शुभ प्रभात, जय श्री सच्चिदानन्द। समा आदरणीय श्रोतागण, प्रत्येक दिन प्राप्तकालीन समय बिहान 5 बजेदेखि 5:30 बजेसम्म रेडियो प्रकृति एफएम 93.4 मेगाहर्जबाट प्रसारण हुने यस मानव धर्म सन्देश कार्यक्रममा यहाँहरू सम्पूर्णलाई भक्तिमय स्वागत अभिवादन गर्दछौँ। अब प्रस्तुत छ आजको मानव धर्म सन्देश।
वन्दे बोधमयं नित्यं गुरु शंकर रूपिणं यमाश्रितो इव कृपी चन्द्र सर्वत्र वन्दते। आदरणीय महानुभाव, मानव धर्म सन्देश लिएर महात्मा चाँदना बाजी उपस्थित भइसकेको छु। सबैलाई नमस्कार, जय श्री सच्चिदानन्द। आज तपाई हजुर हाम्रो बसाई अति सुन्दर पावन दिन, यो फागुनको महिना सकेर वसन्त ऋतुको महिना सकेर तपाई हजुर हामी चैत्रको अति पावन अवसर नवरात्र अवसरमा हजुर हामी प्रवेश गरिरहेका छौँ र साँच्ची नै हजुर हामी अति नै सौभाग्यशाली छौँ। हाम्रो वैदिक सनातन धर्ममा जति पनि संस्कारहरू हुन्छ, जति पनि हाम्रो अध्यात्म जो कि हाम्रो तिहारहरू हुन्छ, यो तिहारहरूलाई मनाउन तपाई हजुर हामीले पाइरहेका छौँ। मानव चोला त्यति सौभाग्यशाली छ। अहिले पशु प्राणी हुन्थ्यो भने उसलाई के दसैँ, के तिहार, के औँसी, के पूर्णिमा, के फागुन, के चैत, के नवरात्र, के भक्ति, 84 जीवलाई यो केही पनि थाहा छैन। तर तपाई हजुर हामी चाहिँ सृष्टिमा सबैभन्दा सर्वश्रेष्ठ चोला मानव चोला हो। त तपाई हामीले मानव चोलालाई प्राप्त गरेका छौँ र साथमा 12 महिना आउने तिहारहरूलाई हामीले मनाउन पाइरहेका छौँ, रमाइलो गर्न पाइरहेका छौँ, मिठो मसिनो खान पाइरहेका छौँ, साथीभाइहरूसँग भेटघाट गर्न पाइरहेका छौँ। यो तपाई हजुर हाम्रो अति नै सुन्दर मानव चोला हो। सन्तहरूले पनि सम्झाउनुहुन्छ, दुर्लभो मानुष देह देहिन क्षणभङ्गुर। दुर्लभले मानव चोला पाएको छौँ, क्षणभङ्गुर पनि छ र यसलाई हामीले बुझ्यौँ भने हामीले अवश्य आफ्नो जीवनको लक्ष्यमा पुग्न सक्छौँ, कर्तव्यलाई बुझ्न सक्छौँ। होइन भने जीवन खाना पिना सोजाना सब कामै पशु समान। खाना पिउन मात्रै एउटा पशु प्राणीले गर्छ, पशु समान। किन मानवको जीवन पायो? भगवानको भक्ति गर्ने। किन देह मानुष देह हरि भजन करो सुख। भगवानले मानव चोला चाहिँ भगवानको भक्ति गर्न दिनुभयो र जीवनमा सुख र शान्ति आनन्द प्राप्त गर्ने एउटा अवसर दिनुभएको छ। र यो अवसरलाई हजुर हामीले कहिले पनि नभुलौँ। जब हजुर हामीले यो अवसरको महत्व बुझ्यौँ भने हजुर हाम्रो यो लोक पनि परलोक पनि सुध्रिन सक्छ र हामीले जीवनमा यो जन्म छुडिसकेपछि अर्को जन्म पनि फेरि हजुर हामीले राम्रै पाउन सक्छौँ। त्यसैले ज्ञानीहरूले सम्झाउनुहुन्छ, यो शरीर त एउटा विषको बेलरी, एउटा लहरा जस्तो, विषको जहरको लहरा जस्तो पनि छ। यसलाई बुझ्यौँ भने यो शरीर रूपी विषको लहराबाट हामीले धेरै प्रगति उन्नति गर्न सक्छौँ। बुझ्यौँ भने यो शरीरलाई बर्बाद पनि गर्न सक्छौँ। हेर्नुहोस् त, समाजमा कति हाहाकार भइरहेको छ, कति अत्याचार भइरहेको छ। यस्तो समयमा हजुर हामीलाई चेतावनी कसले दिन्छ? त्यो चेतावनी दिनेलाई हामीले बुझेको छैनौँ, चिनेको छैनौँ, जानेको छैनौँ। जो दिन हामीले त्यो चेतावनी बुझ्दछौँ, हजुर हामीलाई केही घटना घट्नु छ भने आत्माले तपाईँ हामीलाई भित्रबाट पहिले आवाज दिइरहेको हुन्छ, तर हामीले आत्माको भाषालाई बुझ्दैनौँ, भित्रको अनुरोधलाई बुझ्दैनौँ। भित्रको अनुरोध छ, गरिरहेको छ, आज हेर है तिम्रो जीवनमा यस्तो सङ्कट आउनेवाला छ या यस्तो फाइदा हुनेवाला छ, सङ्कट आउनेवाला छ त बचेर हिँड है, त्यो भित्रबाटै आवाज आइरहेको हुन्छ। फाइदा हुनेछ भने तिमीलाई यसरी फाइदा हुनेवाला छ है, भित्रबाटै आवाज आइरहेको हुन्छ। तर त्यो आवाजलाई हजुर हामीले बुझ्दैनौँ, महत्वै दिँदैनौँ। जसरी सपना देख्छौँ, सपना देखेका हुन्छौँ तर त्यो सपनाको महत्व हामी बुझ्दैनौँ। त्यस्तै सन्तहरूले सम्झाउनुहुन्छ, जसले यो आत्माको आवाज बुझ्दछ भने उसले आफ्नो जीवनमा कहिल्यै पनि गलत जाँदैन, गलत बाटो रोज्दैन। उसले हर समय उसले राम्रै बाटो रोजेको हुन्छ, जीवनको उत्थान प्रगति उन्नतिको बाटो खोजेको हुन्छ, हिँडेको हुन्छ। त आत्माको बात नबुझ्नुको कारण हामीले गलत राम्रोलाई पनि नराम्रो बनाइरहेका हुन्छौँ। त्यसैले सन्तहरूले तपाईँ हजुर हामीलाई सम्झाउनुहुन्छ, यो मानव चोला अति दुर्लभले पाएका छौँ, यसको अति नै नजिकबाट हामीले यो मानव चोलालाई चिन्नुपर्छ। केवल खाना र संसारको मनोरञ्जनको लागि मात्र होइन यो जीवन। हुन त आजको युगमा सेकेन्ड गर्दै गर्ने पैसा हो भनेर हामी भनिरहेका हुन्छौँ, तर धरती माताले हामीलाई अन्न दिनु भएन भने, धरतीमा अन्न उब्जेन भने हेर्नुहोस् पैसा के गर्नुहुन्छ? पैसा खानु भएन, सुनचाँदी खानु भएन, सुनचाँदी खाएर पेट भर्नु भएन, खान त अन्नै पर्यो त। तर त्यो प्रकृतिले तपाईँ हजुर हामीलाई यही शरीरको लागि दिइरहेको छ, तर हामीले प्रकृतिको कुर्बानी पनि बुझेका हुँदैनौँ। जो दिन हामीले प्रकृतिको कुर्बानी बुझ्छौँ, उसले हाम्रो लागि आफ्नो अस्तित्वलाई मिटाएको छ। जसरी एउटा गहुँको दाना हामी छर्छौँ खेतमा, आफ्नो अस्तित्व तब जबसम्म मिट्दैन तबसम्म त्यो गहुँबाट मतलब अंकुर आउँदैन। त्यसरी नै सन्तहरूले सम्झाउनुहुन्छ मानव चोलालाई पनि कि हेर, यो मानव चोला अति दुर्लभले पाएको छ र जसरी गहुँको दाना जस्तो भोगेर हामीले जीवन पाएका छौँ भनेको चाहिँ मिटा दे अपने हस्ती को अगर तुम वर्तमान चाहे, दाना खाक में मिल गुले गुलजार हो। त्यो गहुँको दाना, त्यो मकैको दाना, एउटा दाना माटोमा पर्छ, हेर्नुहोस् त्यो आफ्नो अस्तित्वलाई कुहाइदिन्छ। माटोमा परिसकेको दाना कुहिन्छ, चाहे मकैको होस्, चाहे गहुँको होस्, चाहे धानको, कुहिसकेपछि त्यसबाट अंकुर आउँदछ, बिरुवा बन्छ, त्यहाँबाट वृक्ष बन्छ, फल दिन्छ। त्यस्तै तपाईँ हजुर हाम्रो जीवन पनि जबसम्म अध्यात्ममा हामी मिट्दैनौँ, जबसम्म अध्यात्ममा समर्पण हुँदैनौँ, तबसम्म भक्तिको अंकुर आउन सक्दैन। त्यो भित्रको आवाजलाई बुझ्न सक्दैनौँ, आत्माको अनुरोधलाई बुझ्न सक्दैनौँ। जब हजुर हामी समर्पण हुन्छौँ, हे धरती आमा तपाईँलाई हामीले कति कष्ट दिएका छौँ, हजुरले फेरि पनि कष्ट नसम्झिकन अन्नहरू दिनुभएको छ, पोषण तत्त्वहरू दिनुभएको छ, तर हामी बुझ्दैनौँ। नबुझ्नुको कारण सन्तहरूले पनि सम्झाउनु भयो, हे मानव, जीवनमा सोच्नु पर्ने कुरा हो कि यो शरीरलाई धरतीमा ल्याउनुको लागि कति सङ्घर्ष भयो होला, जसरी गहुँको दाना कुहुनलाई कति टाइम लाग्यो होला, त्यस्तै हजुर हाम्रो जीवन पनि यो सुन्दर जीवन पाउनुको लागि कति हजुर हामीलाई पनि तयारी गर्न सङ्घर्ष भयो होला, तर त्यसको हामीले बुझ्न सकेका छैनौँ। हामी बिमारी भइरहेका हुन्छौँ, हामीलाई ब्लड प्रेसर भइरहेको हुन्छ, सुगर भइरहेको हुन्छ, ब्लडको कमी भइरहेको हुन्छ। हेर्नुहोस् त, एउटा मिसिनले दिइरहेको छ कि तिम्रो शरीरमा यो चिजको कमी छ है, र त्यो पूर्ण गर्नको लागि पनि हजुर हामीलाई त्यो तत्त्व, त्यो शक्ति प्रदान गरेको छ धरती माताले। खानको लागि अन्न, फल, फ्रुट, शरीरको कमी पूरा गर्नको लागि भिटामिनहरू दिइरहेको छ। तर तपाईँ हजुर हामीले बुझेकै हुँदैनौँ। नबुझ्नुको कारण हजुर हामी दुखी भइरहेका हुन्छौँ। त्यसैले आदरणीय महानुभाव, जीवन त धेरै बित्यो, बहुत गई थोडी रही थोडी भी चले जाए, कहे नट नटनी से ताल भङ्ग हो जाए। जसरी एउटा राजाको घरमा नट नटनी नाच्नको लागि जान्छन्, रातभरि त्यो राजाको घरमा डान्स हुन्छ। राजा चाहिँ समाजमा यति लोभी, त्यो जस्तो लोभी राजा कोही पनि भएन आजसम्म, त्यति लोभी। रातभरि नट नटनी, नट ताल बजाइरहेछ, ढोल्की बजाइरहेको छ, उसको हातबाट खुन निस्किरहेछ, नटनी नाचिरहेकी छिन्, पैतालामा फोका उठिसक्यो, छाला भइसक्यो, फेरि पनि उसले ढोल्की बजाउन छोडेको छैन, फेरि पनि नटनी नाच्न छोडेकी छैनन्। तर उज्यालो हुन लागिसक्यो, एक पैसा आउँदैन, कसैबाटै वाह पनि आउँदैन। नटनीले इसारा गर्छिन् आफ्नो पति नटलाई, म त थाकिसके, खुट्टा भुइँमा राख्न भएको छैन, फोडा उठिसक्यो, छाला परिसक्यो, अब बन्द गर्नुहोस् तपाईँको ढोल्की, तपाईँको तबेला बन्द गर्नुहोस्, तपाईँको तबेला बन्द भएपछि म पनि नाच्न बन्द गर्छु, अब दिनेवाला केही पनि छैन, कसैले पनि हामीलाई अब दिनेवाला केही पनि छैन, यो रातभरको हाम्रो परिश्रम मात्रै भयो भन्दै आँखाको इसारा गर्दै डान्स गरिरहेकी छिन्। त नटले बुझ्यो नटनीको इसारा, थाकेको, खुट्टामा फोका उठेको नटले थाहा पाइसक्यो, आफ्नो हातबाट नि खुन बगेको, छाला निस्केको थाहा पाइसक्यो। अब के गर्ने, दुइटै घायल छौँ, राजाकोबाट त एक मुठी चामल पनि आएको छैन, एक पैसा पनि आएको छैन, अब जाउँ भनेर नटनीले इसारा गर्छिन्। त नटले फेरि इसारामा ढोल्कीमा बजाउँछ, ढोल्की बजाउँदै भन्छ, बहुत गई थोडी रही थोडी भी चले जाए, कहे नट नटनी से ताल भङ्ग हो जाए। नटनी धेरै बितिसक्यो, हेर्नुहोस् है नटको इसारा। धेरै टाइम बितिसक्यो, थोरै छ उज्यालो हुनलाई, केही 5-10 मिनट 20 मिनटमा त उज्यालो भइसक्छ। नाच नछोड है, ताल भङ्ग हुन नदेऊ, म बजाइरहेको छु, तिमी नाचिरह भनेर नटले इसारा गर्छ। नटनी नाचिरहेछिन्। लास्टमा त्यो लास्ट शब्द याद आयो कसलाई? राजाको छोरीलाई। राजाको छोरीले विचार गर्छिन्, बहुत गई थोडी रही थोडी भी चले जाए, कहे नट नटनी से ताल भङ्ग हो जाए। राजाको छोरीको मनमा त्यो शब्द गएर बस्यो, ओहो आजको रात त गइ गयो, आजको दिन त मैले यही राज दरबारको मन्त्रीसँग मैले पनि बिहा गर्नु थियो, भाग्न थियो मैले, म त आजको दिन त उज्यालो भइसकेपछि मैले मन्त्रीसँग बिहा गर्नु थियो। तर यो नटले यस्तो शब्द भन्यो, त्यो शब्दले गर्दाखेरि कि राजाको छोरीले अति सुन्दर हार लगाएकी थिइन्, हार खोलेर नटनीको गलामा लगाइदिन्छ। लगाइसकेपछि राजा हैरान हुन्छन्, यत्रो लाखौं तोलाको हार यो नटनीलाई माग्नेलाई दिन्छ। सोध्दा सोध्दै छोराले पनि हिराको औँठी लगाएको थियो, हिराको औँठी पनि छोराले पनि त्यो नटलाई लगाइदिन्छ। राजा अझ हैरान, छोरीले यत्रो हिराको हार लगाइदिन्, छोराले हिराको औँठी लगाइदियो। सोध्दा सोध्दै साधु पनि आएर त्यहाँ डान्स हेर्न त सबै आउने भए, रमाइलो त सबैले मान्ने भए। साधु पनि भिक्षा माग्नुको लागि त्यही घरमा त्यही राजदरबारमै गएको, डान्स पनि हेर्छु अनि भिक्षा पनि लिएर आउँछु सोचेर साधु पनि त्यहाँ थिए। तर त्यो नटको शब्दले साधुले के गरे, आफ्नो काँधमा एउटा कम्मल बोकेको थियो, त्यो कम्मल ल्याएर नटलाई दिन्छ साधुले। राजा हैरान हुन्छन्, साधुले पनि चलो मेरो छोरा छोरीले त दिन्, उनको त धेरै छ, कति गहना छन्, एउटा गहना दिन कोही बात छ। छोरोले पनि हिराको हार दियो, ए हिराको औँठी दियो छोरा। तर यो नटले के बोल्यो त्यस्तो शब्द, साधुले पनि आफ्नो कम्मल दियो, साधुलाई त कहाँबाट आउँछ भोलि भनेर राजा हैरान भएर छोरीलाई सोध्छन्, छोरी तिमीले यत्रो हिराको हार त्यो भिखारीलाई किन दियो भन्दा छोरीले भन्छन्, बुवा तपाईँले दुःख नमान्नु होला, आज यो रात त बितिहाल्यो, अब उज्यालो भइसक्यो, अब म चाहिँ यहीँको मन्त्रीको साथमा म भाग्ने वाली थिएँ, मैले मन्त्रीसँग लभ गरेको थिएँ, तपाईँले मेरो बिहा त गरिदिनु भएन लोभको कारणले, मेरो उमेर पनि धेरै भइसक्यो, मैले आफै वर चुने, म आफै मन्त्रीसँग भाग्नेवाला थिएँ। तर यो नटको शब्दले मेरो मनमा यस्तो नराम्रो घोच्यो, कसरी भनेर राजाले सोध्छन् छोरीलाई। त छोरीले भन्छन्, महाराज बुवा यो नटले त्यो शब्द नभनेको थियो नि म आज भाग्ने थिएँ, मेरो त यो मन्त्रीसँग लभ थियो, तर त्यो शब्दले यत्रो जीवन त मैले बिताएँ भनेदेखि अब यो बुढेसकालमा मैले यो मन्त्रीसँग बिहा गरेर के फाइदा, तपाईँलाई पनि कलङ्क लाग्छ, राज दरबारको छोरी आफ्नो पसन्दले बिहा गरी भागी भन्ने तपाईँलाई पनि कलङ्क लाग्छ। त्यसैले बुवा म त्यो खुसीमा त्यो दिन नहोस् भनेर मैले नटनीलाई दिएँ। त छोरालाई सोध्छ, छोराले भन्छ बुवा तपाईँले मलाई कहिले राज गर्न दिनु भएन, राजपाटको केही सिकाउनु भएन, यत्रो उमेर भइसक्यो, मैले कहिले सिक्ने राजपाट गर्न, कहिले सम्हाल्ने जनताहरूलाई, जनता जनाधारमा मैले कहिले गएर विचार विमर्श गर्ने, त्यो तपाईँबाट हुँदैन जस्तो लागेर म पनि आज तपाईँलाई खत्तम गर्ने दिन थियो, यही रात थियो, आजकै रात थियो, तपाईँको वध गर्नेवाला थिएँ। तर त्यो नटको शब्दले गर्दा यत्रो जीवन त बित्यो। अब यो अवस्थामा तिमीले बाउको हत्या गरेर कलङ्क किन फैलाउँछौ, कलङ्की किन भन्छौ? होस् न बुवाले जति बाँचुन्जेली गर्छ राजे, बुवा मरेपछि त तिम्रै त हो। यो भित्रबाट यो आत्माको बोली थियो, यो बोलीको कारणले मैले उसलाई हिराको औँठी दिएँ। त्यो शब्दले गर्दा साधुलाई सोध्छ, अरूले त यस्तो त सोचेको रहेछ र दिए, तिमीले चाहिँ के सोचेर कम्मल दियौ त्यो नटलाई भन्दा साधुले पनि भन्छन्, यत्रो जीवन सन्यास ब्रह्मचारी जीवन बिताए, अब बुढेसकालको सहारा अब बिहा गर्छु भनेर मैले पनि बिहा गर्नलाई कोही कन्याको खोजीमा थिएँ, म कन्याको खोजीमा थिएँ, तर यो नटको शब्दले गर्दा मैले भित्रबाट त्यो आवाज, अब हो यो अवस्थामा किन कलङ्क लगाउँछ, यत्रो जीवन शुद्ध पवित्र भएर बस्यौ, अब गृहस्थीमा त किचनमा किन फस्न जान्छौ, त्यो जन्जालको टेन्सन किन लिन्छौ यो अवस्थामा? भित्र आवाज मेरो त्यो भयो, त्यो आवाजले गर्दाखेरि त्यो नटको बातले मेरो भित्र छुयो, त्यसैले मैले कम्मल दिएँ। राजा हैरान हुन्छ, यत्रो यत्रो छोरा छोरीले यत्रो यत्रो सोचेको रहेछ, ओहो म त बेकार रहेछु, म त कति लोभीमा लोभी रहेछु, छोराछोरीको इच्छा मनको कुराहरू पनि पूर्ण नगर्ने रहेछु म। एउटा साधु गृहस्थीबाट बच्यो, छोरीले कलङ्क लगाउनबाट बचिन्, छोराले मलाई हत्या वध गर्नुबाट बचे, यो भन्दा अनौठो खबर के हुन्छ भनेर राजाले पनि त्यो दिन अति सुन्दर उसले सुनको मुकुट लगाएको थियो, त्यही सुनको मुकुट निकालेर कि त्यो नटलाई दिन्छ। त मेरो भन्नुको भाव अर्थ आदरणीय महानुभाव, तपाई हजुर हाम्रो जीवनमा पनि धेरै बित्यो त अब कति पो छ र के पो खाने, हामीलाई सम्पत्तिको कमी छैन। विचार गरौँ त नेपालमा हामी पुण्य वैदिक सनातन धर्मले धर्म बोकेको स्थानमा जन्म लिएका छौँ हजुर हामी। त्यसमा पनि हजुर हामीलाई यो शान्तिको सन्देश, शान्तिको देशमा जन्म भएको छ। यति सुन्दर अवसर पाउँदा पाउँदै पनि हामी छैन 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 भनिरहेका छौँ। शरीरले के खोजिरहेको छ हामीलाई थाहा छ, मनले पैसा खोजिरहेको छ, शरीरले रेस्ट खोजिरहेको छ, तर हामी त्यो रेस्टको महत्व दिँदैनौँ। त्यसैले आदरणीय महानुभाव, मानव धर्मले तपाईँ हजुर हामीलाई बार बार यही सम्झाउँछ। जिन्दगीको सफर धेरै बित्यो, हामीले नाति पनातिसम्मको कमाउने कोसिस नगरौँ, उनीहरू आफ्नो समय आफै कमाउँछन्। हामीले कमाएको सम्पत्तिले उनीहरूलाई पुग्दैन, उनीहरूले कमाएको सम्पत्ति हामीलाई पनि पुग्दैन। जो कमायौँ जो छ त्यसैमा रमाउँ, त्यसैमा खुसी हौँ, त्यसैमा खुसी भएर आफ्नो जीवनलाई व्यतीत गरौँ। धर्मप्रति रुचि राखौँ, अध्यात्मलाई जानौँ, धर्मलाई जगेर्ना गर्ने कोसिस गरौँ भन्दै रेडियो सुनिराख्नु भएको दाजुभाइ दिदीबहिनीहरूलाई यही सन्देश दिँदै हजुरहरू बिदा दिन्छु।